पक्कै पनि यहाँले 12सम्म अध्ययन गर्नुभयो र त्यसभन्दा पछिका कुराहरू हामी पछि जोडौँला। यहाँले अहिले औपचारिक रूपमा निरन्तर यहाँले चाहिँ 12 कक्षा पास गर्नुभयो। त्यसपछि यहाँले चाहिँ सुरुमा 12 सकिसकेपछि के सोच बनाउनु भयो, यहाँले के के चाहिँ कामहरू गर्नुभयो? जति बेला मैले 12 पढ्दै गएँ, पढ्दाखेरि के भयो भन्दा सुरुमा मलाई 11 12 चाहिँ म कमर्स लिएर पढ्छु अनि टक्क टाई सुटहरू लगाएर टक्क चाहिँ एउटा ब्रान्च अफिसर बनेर ब्याङ्कमा काम गर्छु भन्ने मेरो इच्छा थियो पहिला सुरुमा। पछि चाहिँ बुवाले के भन्नुभयो भने होइन, हामी चाहिँ अलिकति पहाडी क्षेत्रमा अलिक पिछडिएको दलित जाति पनि हौँ हामी, भोलिपल्ट विभिन्न अवसरहरू आउन सक्छ र एउटा शिक्षण पेसामा लागेपछि यो एउटा इमान्दारीको पेसा पनि हो, एउटा इज्जतको पेसा पनि हो र धेरै ठुलो अपर्च्युनिटीहरू पनि आइरहेको छ यसमा, त्यसैले त चाहिँ शिक्षक बन्नुपर्छ भनेर मलाई एजुकेसन पढ्न लगाउनु भयो। र मलाई मन नलाई नलाई पनि मैले पढ्न त पढेँ, तर जब म 45 दिने हाम्रो त्यो चाहिँ ओजेटी जस्तो अन the job training भने जस्तो हाम्रो चाहिँ जब शिक्षण तालिमको लागि पठाइयो विद्यालयमा, मैले सरस्वती त्यति बेला चाहिँ आधारभूत विद्यालय मा चाहिँ शिवपुरको माथि रेन्जर अफिसको विद्यालयमा म 1.5 महिना म लगायत मेरा 3टा थप साथीहरू गरेर 4 जना हामी त्यहाँ बसेका थियौँ। 1.5 महिना हामी पढायौँ त्यहाँ, कक्षा 7सम्म चाहिँ त्यहाँ चलेको थियो विद्यालय त्यति बेला, नयाँ भर्खर 7 6बाट 7 त्यसै साल 7मा चलेको थियो। र मैले कक्षा 5मा र 7मा पनि मैले 2वटा पिरियड लिएँ, अरू अन्य साथीहरूले अरू अरू पिरियड लिनुभयो र 1.5 महिना बसेर एकदमै जब मैले त्यहाँ पढाएँ, मेरो पढाउने शैली चाहिँ कस्तो थियो भने कथाहरू होइन, चुट्किलाहरू भन्दै अनि एकदम बच्चाहरूलाई एकदम करेज गर्दै मैले पढाउन थालेँ। त्यसो गर्दाखेरि बच्चाहरू धेरै झ्याम्मिने, एकदमै माया गर्ने, नजिक आउने होइन, कपालहरू चलाउने, सर भन्ने, हात समात्ने गर्दाखेरि मलाई त्यति बेला चाहिँ वास्तविक यो चाहिँ शिक्षण पेसा एकदमै सुन्दर पेसा रहेछ। यी बालबालिकाहरूसँग सँगै बसेर यसरी रमाउँदै एउटा जागिर पनि गर्न मिल्ने र एउटा रमाइलो वातावरण पनि हुँदो रहेछ। इज्जत प्रतिष्ठा पनि जब त्यसपछि पहिलो दिन गएपछि दोस्रो दिन जाँदाखेरि सर नमस्कार भनेर उनीहरूले देखाएको त्यो आदरलाई मैले जब नजिकबाट निहालेँ अनि मलाई ओहो शिक्षक नै बन्नुपर्छ भन्ने मेरो मनमा त रह्यो। त्यसपछि मैले 12 पास गरिसकेपछि अब शिक्षक बन्नको लागि त लाइसेन्स लिनुपर्ने हुन्छ, लाइसेन्स चाहिँ खुलेको थिएन। अनि म चाहिँ सकेसम्म अब कहिले लाइसेन्स खुल्ला, अब लाइसेन्स खुलिसकेपछि पछि चाहिँ लाइसेन्स पास गरौँला, शिक्षक सेवा पास गरौँला भन्ने मेरो चाहिँ एउटा प्रतीक्षासहित म चाहिँ कतै जान्न, म नेपालमै बस्छु, यहीँ नै कमाउँछु, यहीँ बस्छु, यहीँ बुबा आमाहरूको सेवा गर्छु, यहीँ सरकारी जागिर खान्छु भन्ने सुरुमा त मसँग त्यो इच्छा शक्ति रह्यो। अनि जब म सङ्घर्ष गर्दै गएँ, थप अगाडिको ब्याचलर पढाइ चाहिँ गर्नको लागि अलिकति असमर्थ भइयो, किनकि बुबा आमाहरूले पनि त्यति धेरै ठुलो कमाइ चाहिँ थिएन, घरमा दाजुहरूको पनि राम्रो त्यस्तो पढाउन पैसाहरू पठाउन सक्ने स्थिति थिएन, पढ्दै हुनुहुन्थ्यो कोही दाजुहरूले, कोही दाजुहरू भर्खर आफ्नो पढाइ सक्नु भएको थियो। र बुवा आमाहरूले पनि हामीलाई यो चाहिँ सकरकन्द तरुल, त्यसै गरी मुमफलीहरू बेचेर, उत्पादन गरेर बेचेर, साथै अब कुखुराहरू बोकाहरू यसो पालेर बेचेर हामीलाई अध्ययन गराउनु भयो। निकै उहाँहरूले पनि धेरै सङ्घर्ष गरेर पढाउनु भयो। त्यस कारणले म चाहिँ उच्च शिक्षाको लागि चाहिँ थप पढ्नको लागि म असमर्थ भएँ। मेरो राम्रो नतिजा म चाहिँ 11 12 मैले रेगुलरली नै कटाएको हो। मलाई 11 कक्षामा इङ्ग्लिस र म्याथ विषय चाहिँ लगाएको थियो, मलाई मेरो सर्टिफिकेटमा अझै पनि स्टार लगाएको छ, थोरै नम्बर कम परेको थियो। तर मैले 12को जति बेला एक्जाम दिएँ, 11को एक्जाम त्यति बेला दिँदाखेरि एकैपटक नै कटेको र 12 एकैचोटि कटेपछि मैले कुनै पनि मेरो त्यही इयरहरू ल्याप्स भएन कि म रेगुलरै कटे जस्तो गरेर मैले पास गरेको हो, त्यति नै हो। नत्र भने मैले यो विद्यालय शिक्षा पढ्दै गर्दा मैले कतै पनि त्यस्तो असफलता भन्ने कुरा मैले पाएन। गुरुहरूबाट पनि राम्रो हौसला, माया चाहिँ पाएको हुँ मैले। र म आफै पनि एउटा चाहिँ एकदमै जागरुक भएर उहाँहरूलाई सोध्ने सिक्ने गर्थेँ र उहाँहरूले पनि त्यत्तिकै इन्ट्रेस्टेड रहेर उहाँहरूले पढाउनुहुन्थ्यो मलाई, जस कारणले म हरेक कुरामा म सफल हुँदै आएँ। एक हिसाबले उहाँहरूको नजरमा एकदम जेहेन्दार अनुशासित नै थिएँ त्यति बेला। अब मेरा साथीहरू धेरै ठाउँमा हुनुहुन्छ, उहाँ साथीहरूलाई सोद्धा हुन्छ अझै पनि। कतिपय साथीहरूले पछि मेरो असफलता लामो समयसम्म म चाहिँ अलिकति भूमिगत जस्तो भएको कारणले धेरै साथीहरूले चासो चिन्ता गर्नुभएको थियो। पछि मैले थाहा पाएँ त्यति ट्यालेन्टेड मान्छे चाहिँ कहाँ जानुभयो होला, के गर्नुभयो होला भनेर धेरैले चासो राख्नु भएको रहेछ। पछि म नेपाल बस्न थालेँ, त्यसपछि चाहिँ म गरेँ। म जोड्दै थिएँ चाहिँ के भयो भन्दा म सुरुमा अब के गरेर बस्ने त नेपालमा भनेर म विभिन्न पाटाहरू खोज्दै गएँ। कतै काम पाइन्छ कि भनेर सोध्दै, पढ्दै कमाउँदै गर्न सक्ने स्थिति हुन्छ कि भनेर बुटवलतिर पनि ट्राई गरेँ, सोधपुछ गरेँ। यही चन्द्रौटा सिपुर एरियातिर पनि म सोधपुछ गरेँ। र मैले कक्षा 11मा पढ्दाखेरि म एउटा होटलमा लागेको थिएँ। 3 महिना जति मैले काम गरेँ। मेरा दाजुहरूलाई म अझै पनि भेट्ने गर्छु। उहाँहरू एकदम त्यति बेला मेरो अभिभावकत्व पनि निर्वाह गर्नुभएको थियो। उहाँहरूले चाहिँ राम्रो नराम्रो कुराहरू सम्झाउने, त्यसपछि काम पनि दिनुभयो मलाई। 3 महिना जति म बसेँ होटलमा चाहिँ राति 12 बजेतिर हामी चाहिँ सुत्नुपर्ने हुन्थ्यो। अर्को दिन बिहान चाहिँ 5:30 बजीतिर, 5 बजे उठेर फेरि म कलेज जान्थेँ। कलेज सिपुर साइकलमा जान्थेँ। अनि साइकलबाट फर्केर फेरि म पुनः 11 बजे 10:30सम्म म आइपुग्थेँ। 10 बजे बिदा हुने भएको कारणले। अनि 10:30 11बाट सुरु गरेको काम फेरि रातिको 11 बजीसम्म काम गर्नुपर्ने हुन्थ्यो। काम गर्दाखेरि मैले चाहिँ त्यहाँनिर जुठो भाँडाहरू धुने, त्यसपछि अब टेबलहरू क्लियरेन्स गर्ने, त्यसपछि अर्डरहरू ल्याउने, अनि गएर अर्डरहरू कुनै कुनै अर्डर मैले हल्का पकाउन पनि सिकेको थिएँ त्यति बेला। अनि त्यो अर्डरहरूलाई चाहिँ टेबलमा पनि लगेर दिने, बिल पनि चाहिँ उहाँहरूलाई काटेर एउटा वेटरको काम पनि गर्ने, एउटा सफाइको काम पनि गर्ने, सबै अलराउन्डर कामै गर्नु पर्थ्यो। र त्यही होटलमै राति चाहिँ सुत्नुपर्ने। त्यहाँ चाहिँ भुइँको जमिन थियो र त्यो भुइँको जमिनलाई अन्तिममा चाहिँ टेबलहरू सबै माथि फर्काएर अनि सबै चर्लक्क लिपेर एकदम बल्ल खाना खाएर सुत्ने त्यस्तो थियो। अनि त्यति बेला मलाई अलिकति निद कम परेको रहेछ र मेरो पछि आँखा एकदमै रातो भएर एकदम देख्न पनि नसक्ने, अनि पढाइलाई पनि डिस्टर्ब भयो मेरो। पढ्दाखेरि चाहिँ निद्रा लाग्ने एक दुई पिरियडसम्म त्यस्तो हुन्थ्यो। पछि त्यो कुरा बुवाले थाहा पाएपछि फेरि हामी त्यस विद्यालयबाट त्यो काम गर्ने ठाउँबाट फेरि बुवाले रुममै बस भनेर चाहिँ छुट्टै रुममा ल्याइदिनु भयो। अनि त्यो भएको थियो। र मैले सुरुमा चाहिँ मैले के गर्ने त भन्दा मैले केही पनि अप्सनहरू मैले थाहा पाइनँ। अब या त मैले खोज्न सकिनँ, या त मलाई गाइड गर्ने मान्छे हुनु भएन, या त्यति बेलाको स्थितिमा रोजगारीहरू थिएनन् नै। र के भयो भन्दा त्यत्तिकैमा जब म 1 महिना 1.5 महिना जति म चाहिँ फ्री बसेँ, म घरमै आएर बसेँ। त्यसपछि हाम्रो जैन टेक्निकल कलेजले एउटा अफर ल्याएको रहेछ, त्यो चाहिँ 3 महिना सिटिइभिटीबाट तालिम लिनको लागि सिटिइभिटीबाट मान्यता प्राप्त एउटा चाहिँ लेभलको हाउस वायरिङ लेभल 1 सिङ्गल फेसको एउटा चाहिँ 3 महिना तालिम लिएर आएको रहेछ। नास्ता दिनको 50 रुपियाँ नास्ता र सिकाउने फ्रीमा गरेर त्यसरी एउटा अफर आएकोले म चाहिँ त्यो तालिम गरेँ। अनि यसबाट म हाउस वायरिङ गर्छु र यहीबाट म पैसा कमाउँछु, नेपालमा बस्छु भन्ने एक खालको मलाई सोच बन्यो। बनिसकेपछि मैले त्यो सुरु गरेँ, सिक्न पनि सुरु गरेँ। अनि सिकेर भ्याइसकेपछि मैले चाहिँ पहिला सैद्धान्तिक इक्जाम आएको थियो, थ्योरिटिकल, त्यसमा चाहिँ म प्रथम आएको थिएँ र मैले प्रथम आएर मैले उपहारहरू पनि पाएको थिएँ। म हरेक काम गर्थेँ, लगनशीलको साथ नै गर्थेँ, एकदमै इन्ट्रेस्ट लिएर अनि एकदम दिमाग लगाएर गर्थेँ। मैले फर्स्ट आएको थिएँ र पछि पनि म चाहिँ सफल भएँ। मसँग सर्टिफिकेट पनि छ, मसँग अहिले ब्यागमा सर्टिफिकेट पनि छ, म यो पनि म यहाँहरूलाई राखिदिउँला। अनि त्यो भइसकेपछि पछि चाहिँ जब म फिल्ड गएँ, फिल्ड गइसकेपछि के भयो भन्दा म एक्चुअली कुरा बताउँछु यहाँहरूलाई। जब कुनै एक त काम पाउन गाह्रो पर्यो, काम सिकिसकेपछि पनि, अनि काम चाहिँ एक दुईवटा घरमा पाइएको थियो। पाएपछि जब म त्यो घरमा काम गर्न गएँ, काम गर्दाखेरि ग्राइन्डरले जब मैले वालमा यसरी चाहिँ त्यो इँटालाई मैले त्यो ग्राइन्डरले जब काट्न थालेँ, त्यो वालको त्यो धुलो निस्केर मेरो आँखा, नाक, मुख जता कतै छरियो। त्यसपछि पुरै धुलै धुलो नै भयो, आँखा पनि बिजायो अनि श्वास लिन पनि गाह्रो भयो। अनि त्यसपछि त्यो एउटा प्रसङ्ग भयो। र जब माथिपट्टि सिलिङपट्टि चाहिँ माथि फर्केर जब घनले हान्न पर्ने, ठोक्न पर्ने अवस्था आयो त्यो खोल्नको लागि, त्यो सिलिङमा हान्दा मेरो 5 पटक यो हात चाहिँ मेरो थिच्यो, टकटक हान्दाखेरि यहाँ थिच्यो मेरो, अनि एकदम असह्य पीडा भयो, यहाँनिर चाहिँ चोट लाग्यो। फेरि मैले के रियलाइज गरेँ भने मैले आफूले रियलाइज पनि गरेँ र म कसैबाट मैले त्यो वचन सुन्न पनि पर्यो। मलाई अझै याद छ कसले भन्नुभएको भन्ने, उहाँले के भन्नुभयो भन्दा हाम्रो बाबुबाजेहरूले लोहार काम गरे, त्यही भएर हामी पनि अझै पनि कामी भनेर चिनिन्छौँ, र तिमी यत्रो दुःख गरेर तिम्रो चाहिँ बाबाले तिमीलाई पढाउनु भयो, केही बन्ला छोरा भनेर, अनि तिमी फेरि उही घन लिएर ठोटाउन हिँड्यौ भन्दाखेरि मेरो मनमा चाहिँ चसक्क भयो क्या। अनि मैले के सोचेँ भन्दा यदि मेरो गाउँमा प्रायः जसो धेरै जसो मानिसहरूले आफ्नो छोराछोरीहरूलाई 5सम्म चाहिँ लगभग धेरैले पढाउनु भयो गाउँमा विद्यालय भएको कारणले, तर अरू त्योभन्दा अगाडिको चाहिँ पढाउन सक्नु भएन, घरदेखि बाहिर राखेर डेरा लिएर पढाउन सक्नु भएन। र धेरै मान्छेहरू मसँगका साथी लगायत मेरा अग्रज दिदी दाईहरू त्यत्तिकै मात्रै प्राथमिक लेभलसम्म मात्रै पढ्नुभयो, अगाडि पढ्नु भएन उच्च शिक्षा। र हाम्रै बुबाले हो यो हाम्रो यो गाउँभरिमा उच्च शिक्षाको लागि हामी सबै भाइहरूलाई चाहिँ मेहनत गरेर पढाउनु भयो। र मैले चाहिँ यदि मलाई यही काम नै गर्न थियो भने त म 5 क्लासै पढेर फेरि यही ठटाउन आएको भए त भइहाल्थ्यो, मेरो बुवाको सपना त गुम्यो, म यो काम चाहिँ गर्दैन भने मैले। त्यसपछि मैले के सोचेँ भन्दा म यो काम गर्दैन, म अरू के काम गर्न सक्छु त भन्दा फेरि अरू ट्राई मार्दै गर्दा एकजना मामाको सम्पर्कमा फेरि अर्को हाम्रो नयाँ चाहिँ एउटा संस्थाले, म चाहिँ खाना पकाउनुमा धेरै इन्ट्रेस्टेड थिएँ, रुचि पनिको कुरा पनि हो मेरो। अनि मैले भारतको बसाइमा पनि मैले पछि कुरा जोडुला, मैले खाना चाहिँ मैले पकाउन एकदमै इन्ट्रेस्टेड, सानोमा घरमा पनि खाना बनाउने, अनि मलाई खाना बनाउने चाहिँ एउटा तालिम आएको छ अरे भनेर मैले त्यो कुरा सुनेँ। अनि मैले फर्म भरेँ, नाम पनि निस्क्यो। तर जसले हामीलाई त्यो सूचना सुनाउनु भयो उहाँले चाहिँ के गर्नुभयो भने त्यो वास्तवमा त्यो खाना बनाउने रहेनछ, त्यो चाहिँ वेटरको तालिम रहेछ, एसिस्टेन्स वेटरको तालिम रहेछ, त्यो खाना सर्भिस गर्नेको तालिम। अनि नाम आइसकेपछि अब तालिम सुरु गर्यो, ठिक छ त नि, अब यो पनि एउटा राम्रै हो, स्टार लेभलको ठाउँमा काम गर्न पाइन्छ, देश विदेश पनि जान पाइन्छ योबाट भन्ने कुरा उहाँहरूले गर्नुभयो त्यो सिकाउने संस्थाहरूले। अनि गइयो, गइसकेपछि अब 3 महिनासम्म फेरि मैले सिटिभिटी लेभलको बाट सम्बन्धन प्राप्त यो कुन चाहिँ संस्था थियो है, मैले अलिकति हेल्भेटास नेपाल भन्ने थियो कि के संस्था थियो, त्यो संस्थाले चाहिँ हामीलाई 3 महिना फेरि बेटर तालिम गरायो। बेटर तालिममा चाहिँ यो चाहिँ डेकोरेसनहरू कसरी गर्ने, खाना कताबाट सर्भिस गर्ने, प्लेटिङहरू कसरी गर्ने, मिजा सेन चाहिँ कसरी गर्ने, त्यसै गरी अब गेस्टहरूलाई चाहिँ कसरी वेलकमिङ गर्ने, ब्रेकफास्टमा के दिने होइन, लन्च डिनरमा के दिने, अनि त्यसपछि रिजर्भ के हो होइन, गेस्टहरूले रिजर्भ कसरी गर्नुहुन्छ, अनि त्यसपछि लबीहरू के को लागि बनेको हुन्छ होइन, अनि त्यसपछि केओटी के हो जस्ता कुराहरू धेरै कुराहरू हामीले सिक्न पायौँ त्यति बेला। र ट्रेहरूमा चाहिँ बोतलमा पानी बालुवाहरू भएर ट्रेमा यहाँ राखेर चाहिँ वरपर यसरी हिँड्ने धेरै तालिमहरू गरियो। त्यसपछि त्यो तालिम सकिसकेपछि त्यसको पनि सर्टिफिकेट पाइयो, अनि त्यो पनि सर्टिफिकेट मसँग यहीँ अहिलेसम्म राखिरहेको छ। त्यसले पनि मैले चाहिँ त्यति राम्रो भविष्य देखिनँ होइन, तुरुन्तै विदेश जान सक्ने हाम्रो आफूसँग उमेर पनि थिएन, पासपोर्ट पनि थिएन, अनि नेपालमा पनि अब त्यस्तो जागिरहरू त्यति धेरै पाइँदैन, 6,000 7,000 महिनाको भन्दा धेरै मिल्दैन। नेपाली 6-7 हजारले होटलमा काम गरेर त्यही पनि सबै काम गर्नुपर्छ, नेपालमा फेरि त्यस्तो रुलहरू छैन होइन, वेटर भएपछि सबै काम गर्नुपर्छ। त्यो कारणले मैले त्यसमाबाट पनि आफूले चाहिँ खास चाहेको कुरा मैले पाइनँ। त्यो जुन त्यो खाना बनेको किचनमा खाना बनाउने भन्ने चाहिँ थियो, त्यो चाहिँ मैले सिकिसकेको, सिक्न सुरु गरेको एक महिनापछि बल्ल त्यो कार्यक्रम आयो र अन्य साथीहरूले त्यो खाना बनाउने सिक्नुभयो, हामी चाहिँ वेटरमा पऱ्यौँ। त्यो पनि काम लागेन। त्यो चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको कारणले मैले त्यो सिकिसकेपछि छोड्न पनि सकेन अनि नयाँ कार्यक्रम जोइन गर्न पनि मिलेन, एउटा कार्यक्रम जोइन गरिसकेपछि। त्यो भएर त्यसबाट पनि म वञ्चित भएँ र मैले चाहिँ त्यो असमर्थ भएँ त्यसको सिक्नको लागि। र पछि गएर चाहिँ म योबाट भएन भन्ने कुरा भयो। र पछि फेरि अर्को मैले के समाचार पाएँ भने रेडियो उद्घोषक तालिम र पत्रकारिता तालिमको पनि एउटा चाहिँ अफर छ। अफर भन्दा पनि यो चाहिँ पैसा तिरेर हो, तर तालिम सिकाइन्छ र सक्षम एकजना अथवा दुईजनालाई रेडियोमा बोल्ने अवसर दिइनेछ भनेर चाहिँ त्यो एउटा हामी विज्ञापन सुन्यौँ। र त्यो चाहिँ रेडियो समानता, यो हाम्रो शिवराज नगरपालिकामा चन्द्रौटामा रहेको वार्ड नम्बर 5 होला सायद, त्यहाँ समानता रेडियो छ। त्यहाँ समानता रेडियोबाट त्यो अफर आयो। एकजना चाहिँ पत्रकार महासङ्घको हाम्रो लुम्बिनी प्रदेशको अध्यक्ष नै हुनुहुन्थ्यो क्या, त्यो मसँग त्यो एउटा सर्टिफिकेट छ त्यो तालिमको, म त त्यो पनि राखिदिउँला यहाँहरूलाई, त्यहाँ पढ्नु होला नाम। उहाँले पत्रकारिता तालिम सिकाउने र रेडियो उद्घोषक तालिम चाहिँ त्यही समानता रेडियोले सिकाउने भनेर त्यो एक हप्ते तालिम 1000 रुपियाँ हामीले तिर्यौँ र एक हप्ता 1000 रुपियाँ तिरेपछि एक हप्ता तालिम लियौँ। त्यहाँ चाहिँ एउटा पत्रकारको कारिताको आचार संहिता हुन्छ, कुनै गोप्य कुराहरू खुलाउनु हुँदैन र असत्य कुराहरू लेख्न हुँदैन, राष्ट्रिय आफ्नो चाहिँ स्वाभिमानका कुराहरू होइन, अखण्डता सार्वभौम सत्ताका कुराहरू, त्यस्ता कुराहरू छन् भने त्यसमा आँच आउने खालका कुराहरू चाहिँ लेख्न बोल्नहरू छाप्न मिल्दैन होइन। आफ्नो चाहिँ राष्ट्रिय चिजहरू जस्तै सेनाका बारेमा अथवा कुनै गुप्त कुराहरू चाहिँ बाहिर मिडियाहरूमा गर्न हुँदैन र चाहिँ समाचार लेख्दाखेरि यसरी लेखिन्छ होइन, यसरी सुरुवात गरिन्छ, यसरी लेखिन्छ भन्ने कुरा केही कुराहरू सिकाउनु भयो। त्यति बेला धेरै कुराहरू त हामी बिर्स्यौँ पनि। र रेडियोमा बोल्ने क्रममा एक दिन रेडियोमा लैजानु भयो अनि रेकर्डिङको अगाडि चाहिँ राख्नुभयो अनि यो कुनै कार्यक्रम चाहिँ बोलेर सुनाउनुहोस् भन्नुभयो। अनि त्यसपछि एक दिन जति बोलेर एकैपटक उहाँले रेकर्ड गर्नुभयो अनि त्यही भोइस हामीलाई सुनाउनु भयो। अनि अलिकति तपाईँको भोइस चाहिँ ठिक छ, तर ट्रेनिङ अलि राम्रो लिनुपर्छ, हरेक स्टेसनको आफ्नो आफ्नो ट्युनिङ हुन्छ, त्यो अनुसार तपाईँले त्यसमा ट्युनिङमा आफ्नो भोइसलाई लैजानु पर्ने हुन्छ भन्नुभयो। र तपाईँले कुनै एउटा राम्रो कार्यक्रमको डिजाइन गरेर आउनुहोस्, यदि त्यो कार्यक्रम हामीलाई सुइटेबल लाग्छ भने त्यसपछि हामी त्यो कार्यक्रमलाई यो रेडियो मार्फत प्रसारण गर्नेछौँ, यहाँलाई अफर दिनेछौँ भन्नुभयो उहाँले। तर वास्तवमा उहाँहरूको इन्टेन्सन भनेको पैसा कमाउने मात्रै रहेछ। हामीलाई त्यहाँ कुनै पनि साथीलाई अफर दिएन। हाम्रा दुईजना साथीलाई चाहिँ चुराको एउटा पसलको प्रचार गर्ने, हरिया साउनमा हरियो चुरा लाउने भनेर त्यस्तो खालको एउटा एडभर्टाइजको लागि मात्रै अफर दिइयो। त्यो एडभर्टाइज पछि मैले सुनेको हो, मेरो एकजना महिला साथीले त्यो अफर पाउनुभयो। हामीलाई कुनै पनि अफर दिएन, केवल उहाँहरूलाई पैसा कमाउने मात्रै एउटा चाहिँ इन्टेन्सन रहेछ र त्यो हिसाबले उहाँहरूले त्यसमा पनि हामीले अफर पाएनौँ।